नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको तेस्रो श्रृङ्खलामा आज हामीले चीनको वसन्त चाड सम्बन्धी चीनका अल्पसंख्यक जातिहरूको चलनका बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। वसन्त चाड चीनका 56वटा जातिहरूको साझा चाड हो। हान जातिका अतिरिक्त धेरैजसो अल्पसंख्यक जातिहरू आआफ्नो जातीय विशेषतायुक्त तरिकाले यस परम्परागत रमाइलो चाड मनाउँदै आएका छन्। लिजु जातिका मानिसहरू मुख्य रूपमा दक्षिणी चीनको हाइनान प्रान्तमा बसोबास गर्दछन्। चिनिया पात्रो अनुसार वर्षको 12औं महिनाको अन्तिम दिनको रात अर्थात् नयाँ वर्षको अघिल्लो दिनको राति लिजु जातिका आआफ्नो परिवारका सबै सदस्यहरू एउटै ठाउँमा बसेर मिठा मिठा खानेकुरा खाने गर्छन्। भोजका अवसरमा उनीहरू नयाँ वर्षको गुणगान गाइने गीत पनि गाउँछन्। नयाँ वर्षको पहिलो दिन वा दोस्रो दिन त्यहाँका बासिन्दाहरू सामूहिक रूपमा शिकार गर्छन्। शिकारमा प्राप्त सम्पूर्ण हिस्साको आधा भाग निशाना लगाउन सफल पहिलो मान्छेलाई दिइन्छ भने बाँकी अरू भाग सहभागीहरूका बीच बाँडफाँड गर्ने चलन छ। त्यसबाहेक दुई जिउ भएका महिलाहरूले दुई भाग प्राप्त गर्न सक्ने चलन पनि छ। यी जु जाति मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने सिचुवान प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडका बेला यी जु जातिका मानिसहरू सामूहिक रूपमा आसी थ्यौयुए नामक एक किसिमको नाच नाच्दै हर्ष बढाइ गर्छन्। कुनै कुनै गाउँघरमा नयाँ वर्षको पहिलो दिन घर परिवारका लोग्ने मान्छेहरूलाई घरको कामकाज गराउने र महिलाहरूलाई आराम गराउने चलन छ। यसबाट महिलाहरूको अघिल्लो वर्षको थकाइ केही मेटिन्छ भन्ने विश्वास गरिएको छ। म्याउजु जाति मुख्य रूपमा चीनका हुनान र क्वेइचाउ आदि प्रान्तहरूमा बसोबास छ। म्याउ जातिका मानिसहरू वसन्त चाडलाई खच्यान्यान भन्दछन्। चाडको अवसरमा घर घर र परिवार परिवारले नयाँ वर्षमा मौसम राम्रो होस् र राम्रो अन्नपात प्राप्त होस् भन्नका लागि बङ्गुर र खसी काट्ने चलन छ। त्यसका अतिरिक्त म्याउ जातिका मानिसहरू वसन्त चाडको गुणगान गाइएको एक किसिमको गीत गाउँछन्। गीतको बोल मोटामोटी यस प्रकार छ। वसन्तबारे विचार, वसन्तको प्रतीक्षामा, वसन्तलाई माया र वसन्तको सामिप्यता। मानजु जाति मुख्य रूपमा उत्तरपूर्वी चीनको हैलुङच्यान, चिलिन, ल्याओनिङ प्रान्तहरू तथा पैचिङ नगर र हफै प्रान्तमा बसोबास गर्दछन्। यस जातिका मानिसहरू पुरानो वर्षको अन्तिम दिनको राति र नयाँ वर्षको पहिलो दिन गरी दुई पटक वसन्त चाड मनाउने गर्दछन्। वसन्त चाडको अवसरमा घोडे जात्रा र ऊँट जात्रा आदि प्रतियोगिताहरूको आयोजना गर्ने चलन पनि छ। तुङजु जाति मुख्यतया दक्षिण पश्चिमी चीनमा पर्ने कोइचाउ प्रान्तमा बसोबास। वसन्त चाडको पहिलो दिन बिहान तुङजु जातिका मानिसहरूमा पोखरीबाट केही जिउँदा माछा ल्याई भोजको टेबुलमा राख्ने चलन छ। यसको अर्थ नयाँ वर्षमा सम्पन्न जीवन बिताउन सकियोस् भन्ने हो, किनकि चिनिया भाषामा माछा र सम्पन्नताको अर्थ एउटै खालको उच्चारण भएका शब्दले दिन्छन्। जुङजु जाति यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने क्वाङसी जुङ जातीय स्वायत्त प्रदेशमा बसोबास गर्दछन्। जुङ जातिका मानिसहरू वर्षको अन्तिम दिनको राति नयाँ वर्षको पहिलो दिनभरिका लागि आवश्यक खाना राम्रोसित तयार पार्न मन पराउँछन्। उनीहरू त्यस खानालाई नयाँ वर्षको स्वागत गर्ने खाना भन्छन्। त्यस खानाले आगामी वर्षमा राम्रो अनाज भित्र्याउन सकिने र सम्पन्न जीवन बिताउन सकिने कुराको प्रतिनिधित्व गर्दछ। छ्याङजु जाति यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने सिचुवान प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडको अवसरमा छ्याङजु जातिका हरेक घर परिवारमा स्वर्गीय आफन्तहरूको सम्मानमा उनीहरूको सम्झनामा नाम लेखिएको पाटीको अगाडि दान दक्षिणा स्वरूप गोरु र खसीको मासु वा तिनबाट बनाइएका खाद्य पदार्थहरू अर्पण गर्छन्। त्यसबाहेक वर्षको अन्तिम दिनको राति परिवारका सबै सदस्यहरू रक्सीको भाँडाका वरिपरि बसेर घरका मालिकको निर्देशनमा रक्सीको भाँडामा जोडिएको 1 मिटर जति लामो नलीबाट क्रमैसँग चुसेर रक्सी खाने चलन छ। यसो गर्दा देब्रेबाट दायाँतिरको पालो आउने गर्दछ। सुइजु जाति यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने कोइचाउ प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडको अवधिमा त्यस जातिका केटाकेटीहरूले घर घरमा गई त्यहाँका ठूला मान्छेहरूसँग मिठाई मागेर खाने चलन छ।
जसले सबैभन्दा धेरै मिठाई पाएको छ त्यसको भाग्य सबैभन्दा राम्रो भएको मानिन्छ र भविष्यमा ऊ बुद्धिमान र स्वस्थ हुने विश्वास पनि गरिन्छ। पाइजु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युनान प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडको पहिलो दिन बिहानको पहिलो खानामा उक्त जातिका हरेक परिवारका सबै सदस्यहरू बुढाबुढी होस् वा केटाकेटी सबैले खट्टे राखिएको चिनी पानी खानुपर्छ। त्यसो गरेमा यस नयाँ वर्षमा पराग जस्तै मिठो जीवन बिताउन सकिन्छ भन्ने विश्वास गरिएको छ। कोरिया जू जाति। यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पूर्वी चीनमा पर्ने चिलिन प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडसँग सम्बन्धित यस जातिका चालचलन यस प्रकार छन्। कोरिया जू जातिका मानिसहरू हरेक घरका ढोकाका खापामा वसन्त सम्बन्धी शुभकामना लेखिएका लेखौटहरू टाँस्ने गर्दछन्। विविध खाना तयार पार्छन् र बा पो नामक एक किसिमको खाद्य पदार्थ खान्छन्, जुन 8वटा अन्नबाट बनाइएको हुन्छ। त्यसका साथै नयाँ वर्षको पहिलो दिन बिहानै सबेरै त्यहाँका बासिन्दाहरू नयाँ लुगा लगाएर आफूभन्दा ठूला मान्छेहरूलाई शिष्टतापूर्वक भेटी शुभकामना व्यक्त गर्दछन्। मङ्गोलिया जू जाति। यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पश्चिमी चीनमा पर्ने भित्री मङ्गोलिया जातीय स्वायत्त प्रदेशमा बसोबास गर्दछन्। नयाँ वर्षको पहिलो दिन बिहान रङ्गीबिरङ्गी पोसाक लगाएका युवा युवतीहरू घोडा चढेर त्यहाँका वरिपरि रहेका मङ्गोलियाली शैलीका पाल मङ्गोलियालीहरूको बस्ने आफ्नो विशेषतायुक्त शैलीको घरहरूमा गई आफूभन्दा ठूला मान्छेहरूलाई शिष्टतापूर्वक भेटी शुभकामना व्यक्त गर्दछन् र भलाकुसारी गर्दछन्। त्यसबाहेक मङ्गोलियाली जातिका मानिसहरू भव्य रूपमा देवदेवी नामक मेलाको आयोजना गर्छन्। त्यसबेला मानिसहरू मुकुन्डो लगाएर नाचगान गर्दछन्, जसबाट पुरानोलाई विदा गरी नयाँलाई स्वागत गर्ने आफ्नो इच्छा रहेको कुरा व्यक्त गर्न सकियोस्। हानिजु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युन्नान प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडमा हानिजु जातिका युवा युवतीहरू एउटै ठाउँमा भेला भई रक्सी खाने र नाचगान गर्ने गर्नुका साथै आआफ्ना प्रेमी प्रेमिकालाई छान्ने गर्दछन्। नासिजु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युन्नान प्रान्तमा बसोबास गर्दछन्। नयाँ वर्षको पहिलो दिनमा सो जातिले 13 वर्ष पुगिसकेका किशोर किशोरीहरूका लागि भव्य समारोहको आयोजना गर्ने चलन छ। प्राप्त जानकारी अनुसार यसलाई किशोरीहरूका लागि जामा लगाउने समारोह र किशोरहरूका लागि पेन्ट लगाउने समारोह भनिन्छ। यस समारोहपछि उनीहरू ठूला मान्छेको पङ्क्तिमा प्रवेश गरेको मानिन्छ। फुमिजु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युनान सिचुवान प्रान्तमा बसोबास गर्दछन्। नयाँ वर्षको पहिलो दिनको बिहान सबेरै त्यस जातिका मानिसहरू यस चाडलाई मनाउने क्रममा तोपको सलामी दिने र शङ्ख फुक्ने गर्दछन्। बुइजु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने कोइचाउ प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडका अवसरमा बुइजु जातिका युवा युवतीहरू राम्रा राम्रा नयाँ लुगा लगाएर एक अर्कासँग शिष्टाचार भेट गर्ने वा सँगसँगै मिलेर नाचगान गर्ने र वनभोज खाने गर्दछन्। तिनीहरू ज्यादै रमाउँछन् र अन्त्यमा आआफ्ना घर फर्कन्छन्। अलुङठुनजु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पूर्वी चीनमा पर्ने हैलुङच्यान प्रान्तमा बसोबास गर्दछन्। नयाँ वर्षको पहिलो दिन बिहान सो जातिका युवा युवतीहरूले सबैभन्दा पहिले आआफ्नो घर परिवारका ठूला मान्छेहरूलाई विनम्रताका साथ रक्सी भरिएको कप चढाएर अभिवादन गर्नुका साथै कुशलताको कामना गर्दछन् र शुभकामना व्यक्त गर्दछन्। अनि त्यसपछि समान पुस्ताका मानिसहरू एक अर्कालाई रक्सी खुवाउने र शुभकामना व्यक्त गर्ने गर्दछन्। बिहानको खाजा खाएपछि युवा युवतीहरू एउटै ठाउँमा भेला भई घोडे जात्राको आयोजना गर्ने र बाण हान्ने आदि प्रतियोगिताको आयोजना गर्दछन्। ताओअर्जु जाति। यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पूर्वी चीनमा पर्ने हैलुङच्यान प्रान्तमा बसोबास गर्दछन्। नयाँ वर्षको पहिलो दिन बिहान सबेरै सो जातिका युवा युवतीहरूले दुवै हातले एक अर्काको अनुहारमा खरानी दलिदिने चलन छ। त्यसबेला धेरैजसो सुन्दरीहरू खरानी केटी बनिसकेका देखिन्छन्।
भनाइअनुसार यसै तरिकाबाट यस नयाँ वर्षमा राम्रो अनाज भित्र्याउन सकियोस् र सुखमय जीवन बिताउन सकियोस् भन्ने शुभकामना व्यक्त गरिन्छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।